नमस्कार, कार्यक्रममा हाम्रो पालिकामा बुद्ध नेपालीको हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो पालिकामा हामीले सिन्धुली जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न गतिविधिहरू समेटेर तयार गर्दै आएका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनसँगै हाम्रो फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यस्तै रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा पनि यो कार्यक्रम सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीले घ्याङलेख गाउँपालिकासँग केन्द्रित रहेर तयार पारेका छौँ। जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नु स्थानीय सरकारको दायित्व हो। घ्याङलेख गाउँपालिकाले जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रवाह उपलब्ध गराउन नीति तथा कार्यक्रम र बजेटमा वर्षेनी प्राथमिकताका साथ योजनाहरू तयार गरेर लागू गर्दै आएको छ। गाउँपालिकाले हाल जनतालाई नियमित स्वास्थ्य सेवा प्रवाह कसरी गरिरहेको छ, आउनुहोस् घ्याङलेख गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख महेन्द्र यादवको कुरा सुनौँ। सर, घ्याङलेख गाउँपालिकामा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ? कतिवटा स्वास्थ्य संस्थाहरू छन्? त्यो स्वास्थ्य संस्थाहरूबाट नियमित स्वास्थ्य सेवा कसरी प्रभाव भइरहेछ?
म 2074 साल असारको 23 गते म यो गाउँपालिकामा आएर स्वास्थ्य मन्त्रालयले मलाई खटायो। खटाइसकेपछि म आउँदाखेरि यहाँ जम्मा तपाईँको बेसीमा 5वटा स्वास्थ्य संस्था मात्रै थियो, 5वटा वार्डमा। बर्थिङ सेन्टर त्यो बेला मात्रै एउटा थियो। र म आइसकेपछि जब मलाई स्वास्थ्य शाखाको जिम्मेवारी दिइसकेपछि हाम्रो घ्याङलेख गाउँपालिकामा एउटा बर्थिङ सेन्टरबाट हामीले 3वटा बर्थिङ सेन्टर पुर्यायौँ।
कहाँ कहाँ सञ्चालन छ?
सञ्चालन बर्थिङ सेन्टर पहिला बस्तीपुर हेल्थ पोस्टमा थियो, त्यसपछि गएर तपाईँको नेत्रकाली हेल्थ पोस्ट र हाम्रो शान्तिश्री हेल्थ पोस्टमा बर्थिङ सेन्टर सञ्चालन छ। अब हाम्रो 1 नम्बरमा भवनको अभावले बनिसकेको छैन। 3 नम्बरमा तपाईँको कस्तो छ भने अब त्यहाँ बर्थिङ सेन्टर सञ्चालन सबै कुरो छ, तर रहेको कुरो के छ कि त्यहाँ पपुलेसनै छैन क्या। पपुलेसन नभएपछि हामीले त्यहाँले सञ्चालन गर्न सकेका छैन अथवा छ होइन। अनि त्यहाँ त्यसपछि गएर तपाईँको कुरा के छ भन्नुहुन्छ भने अहिले हाम्रो जम्मा 11वटा संस्था छ, 6वटा समुदाय स्वास्थ्य इकाइ र 5वटा तपाईँको हेल्थ पोस्ट गरेर जम्मा 11वटा स्वास्थ्य संस्था छ, 3वटा बर्थिङ सेन्टर छ। र त्यसपछि गएर स्वास्थ्य सेवा कसरी दिइराख्नु भएको छ भन्नुभयो भने अब त्यो स्वास्थ्य सेवाको खास हेर्नुहुन्छ भने हामीले पहिला लेखको बेसीको मान्छे मात्रै लेखको मान्छेले सेवा पाएको थिएन, अहिले लेखको मान्छे पनि एउटा रातुबाट मान्छेले बस चढेर आएर एउटा सिटामोल किनेर जानुपर्ने अवस्था थियो। गोपेको त्यही हाल थियो तपाईँको। गोपेमा पनि दिनभरि हिँडेर भनौँ न, दिनभरि त होइन, 3 घन्टा 4 घन्टा 5 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा हिँडेर स्वास्थ्य संस्था आएर अनि सिटामोल लाने अवस्था थियो। तपाईँको यता पनि लप्सेको पनि त्यही हाल थियो, भनेपछि थाला गाउँमा पनि त्यस्तै हाल थियो। भनेपछि त्यो संस्थाले हामी चाहिँ त्यो हिसाबले चाहिँ सेवा चाहिँ पुर्याइरहेका छौँ।
अहिले भनेपछि वडा वडामा दुईवटा तिनवटा स्वास्थ्य संस्थाहरू छन्, त्यहीबाट सेवा प्रवाह भइरहेको छ।
छ सेवा प्रभाव त्यहाँबाट भइरहेछ।
यो सरकारले तोकेको 98 प्रकारको निःशुल्क पाइने औषधिहरू स्वास्थ्य संस्थामा कसरी उपलब्ध भइरहेछ, कस्तो छ अवस्था?
होइन, यस्तो हो, सरकारले तोकिएको त्यसमा पनि के छ भने तपाईँको जहाँ जुन पालिकामा अस्पताल छ त्यसको मापदण्ड हाम्रो यहाँ स्वास्थ्य संस्था मात्रै छ। राज्यले स्वास्थ्य संस्थालाई तोकेको औषधि हामी पुर्याएको छु, सङ्घबाट आएको बजेटबाट किनेको छु र त्यसपछि गएर तपाईँको के भन्नुहुन्छ भने हाम्रो पालिकाबाट बजेट छुट्याएर पनि पुर्याएको छौँ हामीले।
त्यो चाहिँ कसरी खरिद हुन्छ, कसरी मुवा पुग्छ? त्यो चाहिँ टेन्डर मार्फत हुन्छ।
त्यो त टेन्डर मार्फत हो, टेन्डर मार्फत हो,
अनि औषधिहरू स्वास्थ्य संस्था मार्फत वितरण हुन्छ।
वितरण हुन्छ।
गाउँपालिकाले छुट्टै अरू केही व्यवस्था गरेको छ औषधि वितरणका लागि वा बिरामीहरूको लागि?
होइन, त्यस्तो हाम्रो गाउँपालिकामा त्यस्तो छुट्टै खाले हामीसँग व्यवस्था छैन। किन भन्नुहुन्छ भने हामी कहाँ अस्पताल छैन, एउटा कुरो, पहिलो कुरो। दोस्रो कुरो अस्पताल नभएपछि एमबिबिएस छैन। एमबिबिएस नभएपछि त तपाईँको एउटा स्वास्थ्यकर्मीले चलाउनु त औषधि जुन राज्यले दिएको अधिकारभन्दा त बाहिर त जानु भएन हामीले। त्यस कारणले त्यसमा पनि हिजोको दिनमा र आजको दिनमा धेरै फरक छैन। पहिला यति सूचना प्रवाह थिएन, मान्छेहरूले फेसबुकमा हालिदेला के गर्ला भन्ने जुन क्राइटेरियाभन्दा बाहिर जानु नि, विधि र नियमभन्दा बाहिर हामी जानु हुँदैन।
अहिले चाहिँ गाउँपालिकाबाट कुन कुन औषधि चाहिँ निःशुल्क वितरण हुन्छ?
अहिले हामीले राज्यले जुन तोकेको छ नि जुन स्वास्थ्य संस्थाहरूले कुन कुन औषधि वितरण गर्ने हेल्थ पोस्टलाई त्यति मात्र गरे हामीले।
कति प्रकारको त्यो चाहिँ?
त्यसमा हामीले सरदर गर्दाखेरि 68 हुन्छ जान्छ क्या।
68% हुन्छ।
हजुर, सबै 98 नै पुग्छ फेरि, 98 नै पुग्छ फेरि। अब परिवार नियोजनका अस्थायी साधनहरूदेखि लिएर सारा कुरा हो।
यहाँ एमबिबिएस डाक्टर राखेर उपचार सुरु गरेको थियो केही समय अगाडि, अहिले त्यो निरन्तर छ कि कस्तो छ अवस्था?
छैन, त्यो छैन। यहाँ
किन भएन त्यो निरन्तर चाहिँ?
निरन्तर नहुनुको दुईवटा कारण हो। यहाँ दुईवटा कारण, एउटा भौतिक संरचना थिएन सबभन्दा मेन कुरो।
त्यसको लागि चाहिँ के के चाहिन्थ्यो?
अब भौतिक संरचना भनेपछि अब भौतिक पूर्वाधार भनेपछि पहिला भवन चाहियो, त्यसपछि गएर तपाईँको अर्को कुरा के छ भने त्यही हिसाबको स्टाफ पनि म्यानेज गर्नुपर्ने, अनि त्यसपछि गएर तपाईँको अब राज्य गाउँपालिकाले पनि फेरि धान्न नसक्ने क्या, बजेटले नै मेन कुरो मूल मन्त्र भनेको बजेट हो क्या।
कति वर्ष चाहिँ एमबिबिएसको व्यवस्था भयो यहाँ?
कोरोना टाइममा हामीले राख्यौँ होइन, त्यसपछि फेरि हटायो, त्यो मान्छे छोडेर गयो आफै डक्टरले। पछि राख्दा हामीलाई 5-7 महिना के हो भने उसले बस्यो, त्यसपछि उसले आफै खुट्टा फ्र्याक्चर गरेर उहाँ चाहिँ आफै छोडेर जानुभयो। त्यसपछि हामीले राखेनौँ।
कति समय भयो यो अहिले एमबिबिएस डाक्टर नराखेको चाहिँ?
नभएको त लगभग लगभग यो आर्थिक वर्ष पुरै हो त।
यो आर्थिक वर्ष पुरै हो।
त्यो आर्थिक वर्षमा तपाईँको वैशाख कि जेठसम्म थियो, वैशाखसम्म, यो
भनेपछि 81-82मा हुनुहुन्थ्यो, अहिले 82-83मा हुनुहुन्न।
81-82मा थियो। छैन।
यो नहुँदाखेरि अलिकति अप्ठ्यारो छ बिरामीहरूलाई सेवा लिन।
दुई तिनवटा कुरा चाहिँ छ तपाईँको। के छ भन्नुहुन्छ भने त्यहाँ दुई तिनवटा कुरा के छ भन्नुहुन्छ भने एउटा अपाङ्गताहरूलाई सबैलाई चाहिँ जिल्ला जानुपर्ने हुन्छ होइन। त्यसपछि गएर तपाईँको के हुन्छ भने अर्को कुरा के हुन्छ भने जुन अपाङ्गहरूको अब हामीलाई जुन यहीँ सिफारिस गरेर अपाङ्ग कार्ड पार्न पाए सजिलो थियो एउटा कुरो। अर्को कुरो के छ भने कतिपय कुराहरू एमबिबिएस मात्र भए पनि हामी एचए र आयो सिआयो भन्दा त एमबिबिएस भनेको त एमबिबिएस हो, उहाँले सेवा राम्रो दिनुहुन्छ। त्यो धेरै तपाईँको धेरै बिरामी 50% जति चाहिँ कम हुन्छ क्या, रेफर हुँदैन। अनि एमबिबिएस छैन छ भने 50% बिरामी यहीँ अडिन्छ, छैन भने त धेरै मान्छेहरू चाहिँ जान्छ रेफर भएर।
यहाँ बर्थिङ सेन्टर भइसके पछाडि महिलाहरूलाई सुत्केरी हुने अवस्था कस्तो छ? उहाँहरूलाई कति सहज भएको छ? कतिको आउँछन् अब बर्थिङ सेन्टरमा?
एउटा कुरो के छ भन्नुहुन्छ भने यहाँ सबभन्दा पहिला त कुरा चाहिँ के छ भन्नुहुन्छ, हाम्रो गाउँपालिकामा दुईवटा एम्बुलेन्स छ, ठिक छ। यहाँ हुन सक्ने हामी कहाँ हुन सक्ने नर्मल डेलिभरी बर्थिङ सेन्टरमा गराउन सक्ने हाम्रो दक्ष स्वास्थ्यकर्मीले गराउन सक्ने स्वास्थ्यकर्मीले गराउने हामी यहाँ गराउँछौँ। जुन गराउन सक्दैन त्यसलाई हामी यतातिर हामी जिल्ला अस्पताल पठाउँछौँ। माथितिर के छ भने मान्छेको अहिले मानसिकता त जे जसले जे जे भने तापनि एउटा कुरा के छ भन्नुहुन्छ भने त्यहाँ तपाईँको अहिले सबभन्दा बढी जाने भनेको धुलीखेल हो। यहाँको सेवा लिन 4 नम्बर, 5 नम्बर, 3 नम्बरसम्मको, 2 नम्बरको माथिसम्मको सबभन्दा बढी जान्छ भने उहाँहरूको धुलीखेल जाने
भनेपछि बाहिरको अस्पताल जानुहुन्छ।
बाहिरको अस्पताल जानुहुन्छ,
यहाँ त सामान्य चेक जाँच चाहिँ हुन्छ होला, त्यो नियमित रूपमा गर्नुपर्ने चेक जाँचहरू चाहिँ।
चुकचाक हुन्छ। अब त्यो हामीले दिनुपर्ने जुन एउटा स्वास्थ्य संस्थाले दिनुपर्ने जुन सेवाहरू छ नि, हामीलाई क्युरेटिभ भन्दा प्रिभेन्टिभ सर्भिस बढी हुन्छ। जस्तै खोप भयो, मातृ सुरक्षा कार्यक्रम भयो, क्षयरोगका कार्यक्रम भयो, यस्ता लगायत जति पनि कार्यक्रम, परिवार नियोजनका कार्यक्रम लगायत हामीले दिनुपर्ने एउटा स्वास्थ्य संस्थाले दिनुपर्ने हामीले स्वास्थ्यकर्मीले हामीले जुन हाम्रो जब डिस्क्रिप्सन अनुसार हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो भइरहेछ।
स्वास्थ्य सेवा पहिलाको भन्दा केही सुधार भएको छ?
पहिलाको भन्दा अब तपाईँको बाल मृत्यु दरहरू, मातृ मृत्यु दरहरूमा त धेरै पहिलाभन्दा धेरै कमी आएछ नि।
त्यो तथ्याङ्कमै देखिन्छ कमाएको भनेर।
कम आएको भन्नाले जस्तै हजुरको पहिला अहिले तपाईँको के छ भने अब त्यो तथ्याङ्क हामीसँग जस्तै पहिला अब जस्तै तपाईँको पहिला नसर्ने रोग बढी लाग्थ्यो है, अहिले के छ भने पहिला के अरे पहिला सर्ने रोग बढी लाग्थ्यो, अहिले नसर्ने रोग चाहिँ बढी लागिरहेको छ होइन। पहिला चाहिँ सरुवा रोग बढी लाग्थ्यो, अहिले चाहिँ जो बढिरहेको छ।
अहिले त नसर्ने दीर्घ रोगहरू बढी आयो।
अनि त्यो अर्को कुरो के छ भन्नुहुन्छ भने पहिला मान्छेले बच्चा धेरै जन्माउँथ्यो होइन, अहिले त एउटा दुईवटा एउटा दुईवटा भएपछि मान्छे बच्चा तपाईँ गएर स्कुलको जस्तै स्कुलको हेर्नु न, स्कुलमा सुरुमा कति थियो भन्ने विद्यार्थीहरू थुप्रै थियो, अहिले विद्यार्थीहरू घटेर 28सम्म आइसकेको छ जनसङ्ख्या। अर्को कुरो के छ, यहाँबाट बसाइसराई पनि बढी छ।
होइन। अर्को कुरो के छ भन्नुहुन्छ भने प्राय मान्छेहरू अहिले बच्चा पढाउन हैसियतले तपाईँको प्राय सहरीमुखी भइरहेको छ, बच्चा एकदम कम जन्माउने त्यस्तो भइरहेछ, तथ्याङ्कहरू छ। प्रदेशको बजेटबाट वडा नम्बर 1 पुरै हो गत वर्ष, गत आर्थिक वर्ष त्यो थियो नि तपाईँको समाजवादी कार्यक्रम
ए समाजवादी कार्यक्रम त्यसको चाहिँ प्रभावकारिता कस्तो छ त्यो वडा नम्बर 1 को स्वास्थ्य बिमा?
होइन, राम्रो थियो। तर यहाँ त कस्तो छ भने बिमा बोर्ड चाहिँ स्वास्थ्य बिमा कार्यक्रम 1 नम्बर वार्डमा तपाईँको राम्रो भयो। तर यसमा एउटा कुरो के छ भन्नुहुन्छ भने कि यो मैले हेर्दाखेरि मैले बुझ्दाखेरि राज्यले पनि जस्तै के अलि अहिले जुन वृद्ध भत्ता जुन छ नि सेम त्यस्तै यो बिमा पनि त्यस्तै छ क्या। अलि गति नहुने अलि जुन छ नि, जुन हामी राष्ट्रिय परिचय पत्र दिएर जुन छ नि गरिबहरूको राष्ट्रिय परिचय पत्र दिएर तिनीहरूलाई बढी प्राथमिकता दिँदा चाहिँ राम्रो हुन्छ क्या। यहाँ त के छ भने ठुला धनाढ्यले पनि छ त्यही सिस्टममा, गरिबलाई पनि त्यही छ क्या। त्यो कुरालाई चाहिँ अलिकति राज्यले चाहिँ
भनेपछि गरिब पाउनुपर्ने तल्लो वर्गले चाहिँ पाएन नि क्या त्यो सेवा?
होइन, पाउन त पायो, 1 नम्बरमा सबैले पायो, तर त्यही गाउँपालिकैभरिको भइदिएको भए त अलि बढीले पाउँथ्यो नि सेवा भन्न खोजेँ मैले, मेरो भनाइ त्यहाँनिर हो। धनिकले पाउनु हुँदैन भन्ने मेरो भनाइ होइन नि, तर
अझ बढीलाई गरिबलाई प्राथमिकता दिएर धनीलाई कम दिनु पर्यो नि त।
त्यसलाई राज्यले, त्यो त राज्यले पहिला राष्ट्रिय परिचय पत्र दिनु पऱ्यो नि, त्यो हिसाबको गरिबी परिचय पत्र दिनु पऱ्यो नि। अनि त्यसलाई पालिकाभरिमा प्रदेशले बजेट हाल्दा पनि पाँचै वार्डमा सेवा पाउनु र एउटा वार्डमा पाउनु फरक कुरो हो भन्ने मेरो भनाइ त्यहाँनिर।
हुन्छ, हस्।
हस्।
यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।